एउटा असल अनि सुसन्देश सुसमाचार चाहिँ यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। तपाईँ र मेरो शरीर चाहिँ नि यो संसारमा धेरै बाँचे 120 वर्ष बाँच्नेछ, त्यस पछाडि हाम्रो शरीरको अन्त्य हुनेछ। तर यहाँको अनन्तताको जीवन चाहिँ त्यो आत्मिक जीवनको कुरा गरिएको हो। अनि तपाईँ र मेरो शरीरमा भएको आत्मा चाहिँ नि अनन्तताको लागि सृष्टि गरिएको हो। अनि परमेश्वरले हामीलाई त्यो अनन्तताको जीवन प्राप्त गर्नको लागि चाहिँ नि ख्रीष्ट येशू चाहिँ एउटा बाटो हुनुहुन्छ। अनि मानिस जातिको जीवन नाश हुनबाट बचाउनको लागि चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र हाम्रो लागि यो संसारमा दिनुभएको छ। अनि परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ, आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। अनि यो संसारको सबै सृष्टि गर्दै गर्नुहुँदा उहाँले बोलेर सृष्टि गर्नुभयो, तर मानव जातिलाई तपाईँ र मलाई बनाउनु हुँदा चाहिँ नि परमेश्वरले आफ्नै हातले बनाउनु भएको कुरा चाहिँ हामी यो उत्पत्ति 1 र 2 अध्यायमा हामीले पाउन सक्दछौँ। अनि त्यसै कारणले चाहिँ उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। अनि परमेश्वरले हामीलाई बनाउनु भयो अनि जीवित बनाउनु भयो त्यो पनि। अनि फेरि किन बचाउनु पर्यो त, किन नाश हुन गयो त मानिस जाति भन्दाखेरि चाहिँ उत्पत्ति 3 अध्यायमा पृथ्वीको पहिलो मानिस आदम र हवाको जीवनमा परीक्षा आएको छ। अनि त्यो परीक्षामा चाहिँ उहाँहरू असफल भइकन पतन भएको कुरा हामी त्यहाँ पाउँदछौँ। अनि परमेश्वरको उपस्थितिबाट मानिस जाति चाहिँ भागेको छ। मानिस जाति र परमेश्वरको सम्बन्ध चाहिँ त्यहाँनिर क्र्याक आएको छ, दरार आएको छ। अनि परमेश्वर अनि मानिसको सम्बन्ध चाहिँ विच्छेद भएको कुराहरू हामी त्यहाँनिर पाउन सक्दछौँ। दोस्रो कोरिन्थी 4:3 र 4 हामीलाई यसरी बताउँदछ, हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। यो संसारको देवले चाहिँ नि जो परमेश्वरको विरुद्धमा, जसलाई हामी दियाब्लस पनि भन्दछौँ, त्यसले चाहिँ मानिसहरूको समझशक्तिलाई अन्धो तुल्याइदिएको छ कि परमेश्वरको सुसमाचारलाई नसुनुन् भनेर, परमेश्वरको सुसमाचारलाई नबुझुन् भनेर तिनीहरूले मानिसको समझशक्तिलाई अन्धो तुल्याइदिएको छ भन्ने कुरा पनि यहाँबाट हामी जान्न सक्दछौँ कि साँच्चै नै पहिलो यूहन्ना 4:4 चाहिँ तिमीहरू परमेश्वरका हौ, त्यसैले तिनीहरूमाथि विजय भएका छौ, किनकि तिमीहरूमा हुनुहुने उहाँ चाहिँ यस संसारमा हुनेभन्दा महान हुनुहुन्छ भनिकन हामीलाई बताउँदछ। साँच्चै नै हामी जो परमेश्वरमा रहन्छौँ भन्ने चाहिँ नि यो संसारको शक्तिहरूले हामीलाई केही पनि गर्न सक्दैन, रोक्न सक्दैन, त्यसले छेक्न सक्दैन भन्ने कुरा चाहिँ हामी पहिलो यूहन्ना 4:4बाट हामी पाउन सक्दछौँ। साँच्चै नै हामी चाहिँ यो संसारको शक्तिभन्दा अझै माथि परमेश्वरको उपस्थितिमा जिउने व्यक्तिहरू हौँ। अनि यसै गरिकन गलाती 3:13 हामीलाई यसरी बताउँदछ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छन् भनेर लेखिएको छ। कि तपाईँ र मेरो श्रापको खातिर नि, तपाईँ र हाम्रो पापको खातिर येशू ख्रीष्ट चाहिँ यो संसारमा आइकन काठको क्रुसमा झुन्डिनु भएको छ। अनि त्यो क्रुसको बलिदानले चाहिँ नि तपाईँ र मेरो पापलाई, तपाईँ र मेरो श्राप, जीवनमा आएको श्रापलाई छुटकारा दिएको छ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्दछौँ कि येशू ख्रीष्ट चाहिँ हाम्रो सट्टामा त्यो त्यो काठको क्रुसमा झुन्डिनु भएको छ। तपाईँ र मलाई जीवन दिनको लागि, तपाईँ र मलाई धार्मिकतामा हिँड्नको लागि हाम्रो सट्टामा उहाँ ख्रिस्ट क्रुसमा झुन्डिनुभयो। अनि यूहन्ना 10:10 यसरी लेखेको छ, यूहन्नाको पुस्तक 10:10, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनिकन प्रभु येशू ख्रिस्टले भन्नुभएको छ कि उहाँ चाहिँ हामीलाई जीवन दिन मात्र होइन, तर प्रशस्तताको जीवन दिनलाई आउनुभएको हो भन्ने कुरा हामी यहाँबाट पाउन सक्दछौँ। साँच्चै नै असल सुसमाचार चाहिँ यो हो कि परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा मानव जातिलाई जीवन दिनको लागि मात्रै होइन, तर प्रशस्तताको जीवन दिनको लागि, आशिषित बनाउनको लागि अनि अनन्तको घरमा हामीलाई लिएर जानको लागि आफ्नो पुत्रलाई पठाउनु भएको छ। कि साँच्चै नै तपाईँ र मैले हृदयदेखि नै प्रभु येशू ख्रिस्टमा विश्वास गरिकन अगाडि बढ्यौँ भने, हाम्रो हृदयदेखि हामीले खोज्यौँ भने हामी परमेश्वरलाई भेटाउनेछौँ। प्रभु येशू ख्रिस्टद्वारा हामी परमेश्वरलाई भेटाउनेछौँ। तपाईँ र मेरो जीवनमा असल समाचार चाहिँ यही नै हो। परमप्रभुलाई महिमा भएको होस्। यो वचन पढाइ सुनाइबाट।